Welcome to KJC. यो हाम्रो चाबेलको ब्रान्च हो। अनि साउन्ड ल्याबको सबै टिमलाई I would like to welcome you to KJC.
Thank you so much. हामी चाहिँ आज हजुरसँग जेनेलेक स्पिकर्सको प्रडक्ट रिभ्यू लिन आएको। As you already know the product and you already familiar with it, हजुर पहिला चाहिँ एउटा ब्रिफ इन्ट्रोडक्सन दिनुहोस् न हाम्रो भ्युवर्सहरूलाई।
मेरो नाम मनोज कुमार केसी अनि म I'm a music producer plus I'm the member of the band 1974 AD. यो काठमाडौँ ज्याज कन्जर्भेटरीमा म सँगसँगै हाम्रो टिम हुनुहुन्छ अनि हामी रेकर्डिङ आर्ट्स म्युजिक प्रोडक्सनको क्लास कन्डक्ट गर्छौँ यहाँ। So this is one of the room in KJC. अर्को झम्सिखेलमा अर्को रुम छ, यो चाहिँ चाबेलको ब्रान्च हो।
Before moving on to the questions, हजुर पर्सनली जेनेलेक युज गरेको चाहिँ कति भयो अनि अहिलेसम्म how has your experience been with it?
अहिले पर्सनली मैले जेनेलेक युज गरेको about like 4-5 years भयो हुनु चाहिँ नि, तर ओभर the period of यो मेरो म्युजिक प्रोडक्सन्सको 25 इयर्स जति भयो होला गरेको। Over the period I have gone through several other products अनि finally I have landed to Genelec. अनिखेरि त्यहाँदेखि चाहिँ मैले कुनै पनि यो अर्को मोनिटर किनेको छैन। So this is nice. Basically मेरो one of the biggest question that I get is म कुन चाहिँ मोनिटर किनौँ भनेर मेरो स्टुडेन्ट्स, अरू कलिग्सहरू, साथीहरू, लाइक किन जो म्युजिक एन्थुजियास्ट, म्युजिक प्रोडक्सनमा हुनुहुन्छ, धेरैले सोध्नुहुन्छ। मेरो पर्सनल सजेसन चाहिँ if you are working in your home environment, आफ्नो होम स्टुडियो बनाउनु भएको छ भने चाहिँ म चाहिँ I would suggest to get जेनेलेकको 3 इन्चदेखि 5 इन्चसम्मको प्रडक्ट रेन्ज चाहिँ चुज गर्नुहोस् भनेर भन्छु, किन that will give the right response of all the frequencies. हाम्रो रुमको कन्डिसन पनि हेर्नुपर्छ, धेरैजनाको अकुस्टिकली डिजाइन भएको हुँदैन, सो त्यसले गर्दा 3 to 5 inch plus अलिकति मिड फिल्डदेखि फार फिल्ड, त्यसपछि चाहिँ माथिको range like you can go for like 6, 7, 8 इन्चको अरू किन्दाखेरि हुन्छ। For example, if you have a big professional studio where monitor is तपाईँ बसेको ठाउँभन्दा निकै टाढा छ भने गो फर अलिकति बिगर वान्स। त्यो चाहिँ मेरो पर्सनल छ। सो जेनेलेक हेज डेफिनेटली मैले यो चलाएदेखि एटलिस्ट 7-8 आवर्स काम गर्दाखेरि पनि मेरो कान चाहिँ एकदम फटिग हुने, थाक्ने, कान दुख्ने चाहिँ हुँदैन। It's like much more subtle. I can hear all my frequencies properly and I can make judges really well.
अब moving on to the questions about the Genelec speakers, हजुरले ओभरअल साउन्ड क्वालिटी र क्ल्यारिटी अफ the Genelec स्पिकर्सलाई चाहिँ आफ्नो प्रडक्सन वर्कफ्लोमा कसरी डिस्क्राइब गरिसिन्छ?
This is definitely one of the एकदमै के भनौँ, मेरो विचारमा I think Genelec has set up a standard. यसले दिनुपर्ने रेस्पोन्सेसहरू जुन चाहिँ हाई फ्रिक्वेन्सिज, हामी स्पेसली मिक्स गर्दाखेरि लो टु हाईको जुन रेन्ज हेर्छौँ त्यसमा चाहिँ it describes all the frequencies really well. मेरो पर्सनल विचारमा मलाई पहिला पहिला अरू मोनिटर्सहरू चलाउँदाखेरि कहिले कहिले लेभल अप गर्नुपर्ने, त्यो फ्रिक्वेन्सी सुन्नलाई सानो भोल्युममा सुन्न नसक्ने हुन्थ्यो। With the Genelec I think I can keep my volume low, किनभने हामी स्पेसली यो लाउड इन्भाइरोमेन्टमा बस्ने, लाइभ अब कन्सर्ट बजाउने, स्टुडियोमा काम गर्ने, फ्याक्ट्रीमा काम गर्ने मान्छेहरू छ, नोइजी इन्भाइरोमेन्टमा हुन्छ नि, त्यति बेला चाहिँ कान दुख्ने, कानमा प्रब्लम हुने समस्या पनि आउँछ। With the Genelec I don't think, मैले 5-6 इयर्स भयो, मैले यसलाई ठिक्कको भोल्युम राखेर बजाउँदाखेरि पनि मलाई मिक्स मास्टर गर्नलाई एकदमै सजिलो चाहिँ नै भएको छ खासमा। So this is definitely a very smoothest sounding monitors in my opinion.
हजुरले मिक्स गर्दाखेरि how well does the Genelec speakers help you hear the fine details like reverb tails, stereo width or subtle EQ changes?
Yeah, but definitely it is all there. So, but there are so many other products in the market, होइन, नेपालमा मात्रै होइन, संसारमा पनि होम स्टुडियो बनिसकेपछि धेरैवटा मोनिटर्स आएको पनि छ। मेरो एउटा पर्सनल अब not being bias र जेनेलेकलाई नै राम्रो बेस्ट भन्न खोजेको पनि होइन, बट मोनिटर्स भनेको it's part of यो बडी, जस्तै हाम्रो कान जस्तै हो क्या। You have to get used to with the monitors. कुनै पनि मोनिटर ल्याएर चलाउने बित्तिकैमा एकैपल्ट राम्रो हुँदैन क्या। जस्तै अब मैले अर्को ब्रान्डको मोनिटर ल्याएँ भने it will take some time for me to get hooked with that thing, used to हुनु पऱ्यो अनि थाहा पाउनु पऱ्यो मैले के गर्दा कति हुन्छ भनेर। विथ the Genelec मैले ल्याएको विदिन लाइक फ्यु डेजमा नै already I got really connected with the monitors. अनि मैले मलाई स्पेसली जेनलेकमा यति सानो, म पनि एक्चुली घरमा धेरै ठुलो चलाउँदिनँ। I have like यो 8030 छ मसँग। अनि त्यतिमा पनि मेरो लो फ्रिक्वेन्सिजहरू यति राम्रो रेस्पोन्स गर्छ त्यसले। अनि मलाई सबभन्दा मिक्स गर्दाखेरि I always try to clean up मेरो मड्सहरू मिक्सको र लो फ्रिक्वेन्सी म्यानेजमेन्ट गर्नु चाहिँ म एकदम धेरै टाइम स्पेन्ड गर्थेँ पहिला, होइन। जेनलेक ल्याएदेखि चाहिँ it gives like एकैचोटि त्यो राम्रोसँग सुनिहाल्छ अनि मलाई त्यो सफा गर्न त्यति टाइम लाग्दैन यसमा। So that means its response is really well in that particular area. अब हाई फ्रिक्वेन्सिज त छँदैछ, होइन, बट मिक्स र मास्टर गर्दाखेरि चाहिँ you really need to take control of your low frequencies र मर्जहरू चाहिँ एकदम क्लिन गऱ्यो भने अनि हाम्रो मिक्सहरू चाहिँ सफा सुन्ने अनि सबै इन्स्ट्रुमेन्ट्सहरूलाई आफ्नो एरियामा राख्न सक्ने पनि हुन्छ कि। So that's the benefit of Genelec भनेको चाहिँ मलाई चाहिँ पर्सनली यो ल्याएदेखि चाहिँ मड्स र लो फ्रिक्वेन्सी म्यानेज गर्न चाहिँ मलाई धेरै सजिलो भएको छ।
How do the mixes you create on Genelec monitors translate to other systems like car audio, headphones or consumer speakers?
यसमा मिक्स गरेको कुरा म एकैचोटि गएर गाडीमा सुन्ने अथवा अर्को कुनै मेरो स्पेसिफिक अडियो डिभाइसेस छ भने म त्यहाँ सुन्छु खासमा। अनि स्टुडियोमा सुनेको साउन्ड र त्यहाँ गरेको ब्यालेन्सेसहरू मोस्टली मलाई पहिला चाहिँ मेबी लाइक स्टुडियोमा मिक्स गऱ्यो अनि बाहिर अर्को सिस्टममा सुन्यो गर्दाखेरि at least 30-40% of the times like म चाहिँ घरमा आएर ब्याक एन्ड फोर्थ गर्नु परिरहेको थियो भने अहिले चाहिँ त्यो रेसियो चाहिँ धेरै कम भएको छ खासमा। अहिले गऱ्यो भने चाहिँ मेबी 10-15% टाइम्स मात्रै हो म फेरि ब्याक एन्ड फोर्थ गरिराख्नु पर्ने भने, नत्र म त खासै त्यस्तो धेरै अहिले चाहिँ गर्नु परेको छैन, दुःख पाएको छैन।
What's your experience with the build quality and design of Genelec speakers, both in terms of aesthetic or durability?
Durability अब टचवुड अहिलेसम्म चलिरहेछ राम्रोसँग, केही भएको छैन, होइन। अनि out of that, yeah, you need to take care of it. आफूले पनि कुनै पनि सामानलाई अरू चिज सफा गरेको जस्तै you need to take care of it things like यो धुलो सुलो पऱ्यो भने सफा गर्नु, होइन। Digital components also there like some dip switches behind, अनि त्यो डिप स्विचेसहरूलाई आफूले चलाउन जाने फ्रिक्वेन्सिजहरू, there are so many things you can control according to your room. हाम्रो अकुस्टिक्सलाई हेरेर त्यो गर्नु पनि सकिन्छ। Yeah, design wise is definitely unique. I personally like यसको यो रबर फिट्स चाहिँ नि मलाई त्यो मनपर्छ खासमा, अरूमा चाहिँ आउँदैन पनि, होइन। अनि यो you need to buy it separately. अनि काठमाडौँमा यो चिज किन्नलाई अलिकति गाह्रो पनि भइरहेको छ कि, अनिखेरि भने जस्तो ठ्याक्क पाउँदैन। सो यसको रबर फिट्स एक्चुली यो ठ्याक्कै हाम्रो फ्लोरमा छुँदैन नि त, सो त्यसले गर्दा हाम्रो टेबलहरू भाइब्रेट नहुने यो समस्यालाई पनि, नत्र अरू मोनिटर ठ्याक्कै टेबलमा राख्यो भने भाइब्रेट गर्छ, किनभने फिट चाहिन्छ क्या खासमा। यसमा चाहिँ त्यति गर्दैन मोस्टली। फेरि विथ the home अब हाम्रो स्टुडियो हुनेहरूको लागि त कसैले पनि सेपरेट, धेरैले सेपरेट स्ट्यान्ड राखेर गरेकोहरू त्यति देखिँदैन, हामी त टेबलमै राख्छौँ नि। So that fit really helps.
If you have used other studio monitors before, what sets Genelec apart from them in your experience?
Definitely, I think it's all about the clarity and your listening experience is definitely much better than other monitors जस्तो लाग्छ मलाई। किनभने हामी जेनरली स्टुडियो कन्टेक्समा पनि युज गर्न पनि मिल्यो। अर्को कन्टेक्स्ट भनेको चाहिँ with the other monitors when I listen to music, like अब मलाई म्युजिक सुन्न मन लाग्यो, I just want to be in my studio अनि I want to listen to the some songs, कसैले पठाएको गीत अथवा मलाई मनपर्ने गीत, होइन। अब म्युजिक पनि त सुन्नुपर्छ नि, होइन, not only to like आएको गीत मात्रै सुन्ने, जज गर्ने भन्ने कुरा पनि होइन। अब आफ्नो मन परेको गीत 70s 80s आफ्नो ग्रेट आर्टिस्टहरूको फेभरेट सबै सुन्नु मन लाग्छ। त्यति बेलामा चाहिँ अरू मोनिटर्समा सुन्दाखेरि because of that really raw sound of the studio monitor हुँदा त्यसको क्वालिटी पनि त्यस्तै हो खासमा, होइन। त्यति इन्जोय गर्दैन थिएँ क्या पहिला। With the Genelec it just यो दुइटै इन्भाइरोमेन्टमा काम लाग्छ क्या। जस्तै स्टुडियोमा काम गर्दाखेरि पनि राम्रै काम गरिरहेछ, मैले कुनै गीत अब मलाई सुन्नु मन लाग्यो स्पोटिफाईमा गएर छानेर बजायो भने पनि ओ नाइसली त्यो एक्सपिरियन्स पनि छ। मलाई चाहिँ पर्सनली के लाग्छ भने कसैलाई पनि अब स्टुडियोको लागि मात्र भनेर जेनलेक किन्नुपर्छ जस्तो पनि लाग्दैन। If you really want a good sound, आफ्नो होम पर्पजको लागि मुभी हेर्नको लागि पनि जेनलेक किनेर राखे पनि हुन्छ खास, because that is that consumer quality पनि छ क्या।
How do you feel about the bass response and overall balance of Genelec monitors in small or untreated studio?
अनट्रिटेड स्टुडियोमा चाहिँ डेफिनेटली जेनेलेकको होस् कि कुनै पनि होस्, I have to be very honest to that, you have to treat your room very well in terms of good sound, होइन? हाम्रो गुड साउन्डको लागि त कुनै पनि मोनिटर युज गरे पनि रुम ट्रिट गर्नै पर्छ। सो त्यसले गर्दाखेरि room comes first and then after that के गर्ने भनेर हुन्छ खास। सो जेनेलेकलाई मात्रै मैले फेरि वाओ भन्न पनि मिल्दैन। So please be aware that you need to treat your room really well. अनि अन टप that अरू मोनिटर राखेर जेनेलेक राख्ने भने चाहिँ जेनेलेकले चाहिँ दुई it really shines.
Do you experience listening fatigue when working on Genelecs for long sessions? How do they feel during extended mixing or something?
मेरो वर्किङ इन्भाइरोमेन्ट चाहिँ म चाहिँ कसरी काम गर्छु भने I work in a very low volume, अनि कहिले चाहेको बेलामा I boost it up. अब मेरो पहिलाको पास्ट एक्सपिरियन्समा I have used so many other monitors जुन चाहिँ अलि लामो समय युज गर्दाखेरि चाहिँ नि अलिक कान दुख्ने, थाक्ने हुन्छ कि खासमा। विथ the Genelec मैले अघि भनेको जस्तै it works well with both of the world क्या, जस्तै स्टुडियो अनि हामी कन्ज्युमर हुन्छ नि, जस्तै अब there are so many other products. With Genelec I don't think मैले अहिलेसम्म लङ्गेस्ट our विथमा जेनेलेकमा काम गरेको भनेको 10 आवर्स मैले कन्टिन्युस युज गरेको छु। रिसेन्ट मेरो रेकर्डिङ सेसनमा it's completely fine.
हाम्रो प्रडक्ट रिभ्यू सेसनमा आज चाहिँ यति नै क्वेसन थियो। So thank you so much for being here. See you next time.
धन्यवाद।